नेपाल सरकारले घोषणा गरेको जस्तो 5 लाख रोजगार 5 वर्षभित्रमा सिर्जना गर्ने हो भने यो सेक्टर एउटा की सेक्टर हुनसक्छ भन्ने कुरा स्वीकार गरेर त्यो अनुसारको जबरजस्त हस्तक्षेप गऱ्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले म यहाँ तिनवटा सेक्टरलाई पालो पालो, सबभन्दा पहिला त यो आइसिटी सेक्टरमा हामीले त्यति धेरै ठुलो महत्वाकांक्षी टार्गेट चाहिँ सेट गरे जस्तो लागेन। 5 वर्षमा 85,000 रोजगारी भनेको मलाई लाग्दैन त्यति धेरै ठुलो सङ्ख्या हो। त प्यानलिस्टहरूलाई म सोध्छु, सरकार बाहेक हाम्रो इन्डस्ट्रीले के भन्नुहुन्छ, यो एकदमै महत्वाकांक्षी टार्गेट हो जसलाई पुरा गर्नलाई एकदमै ठुलै मेहनत गर्नुपर्छ अथवा अलिकति पनि फेसिलिटेट गरियो भने यो पुरा हुन्छ? गर्नु।
हामीले यो टास्क फोर्स अन्तर्गत काम गर्दाखेरि हामीले के हेऱ्यौँ भने हामीले विगतमा के के भएको थियो र हामीले दिएको सुझावहरूमा कति चाहिँ कार्यान्वयनमा एक्चुअली भयो भनेर पनि यसले हामीलाई कन्जर्भेटिभ रूपमा नै हामीले राखेको थियौँ यो नम्बर। सरले भन्नुभयो जस्तै यो अलिकति मात्र हामीले दिएको प्रतिवेदनमा अलिकति मात्र सरकारले चाहिँ एक्सन लियो भने यो 85,000 काम चाहिँ हामी दिन सक्छौँ भनेर नै राखेको हो। तर सरले भन्नुभएको जस्तो हाम्रो उद्देश्य चाहिँ अझ त्योभन्दा पनि धेरै नै ठुलो छ।
हाम्रो सल्लाहकारज्यू उहाँ अलिकति इन्डस्ट्रीमा सबैभन्दा ठुलो ट्याक्स पेयरसँग पनि सम्बन्धित हुनुहुन्छ भनेपछि यो तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो। मलाई मेरो हिसाबले हेर्दाखेरि अलिक कन्जर्भेटिभ उहाँले भने जस्तै लाग्यो। वास्तवमा अलिकति धेरै नै अझै बढी आकाङ्क्षा राख्नु पर्थ्यो कि अथवा यो सरकारले एकदमै ठुलै हस्तक्षेप गर्नुपर्छ यो एचिभ गर्न?
यो चाहिँ जुन डाटा हामीले त्यहाँ राखेका छौँ त्यो चाहिँ एउटा बेसिक प्यारामिटरको आधारमा हामीले बेसिक कुराहरू मात्रै एक्जिक्युसनमा ल्यायो भने पनि त्यो एउटा चाहिँ बेसिक मिनिमम यति चाहिँ हामीले जब ग्यारेन्टी गर्न सक्छौँ भन्ने कुरा हो। जस्तै अब म एउटा इक्जाम्पल, म एउटा चाहिँ व्यवसायसँग पनि संलग्न छु। हामीले नेपालमा ओयो भन्ने एउटा चाहिँ इन्डियाको कम्पनी छ, होटल चेन बुकिङको एउटा कम्पनी छ। त्यो कम्पनीको उसको सुरुवातमा के थियो भन्दाखेरि चाहिँ उसले नेपालमा बिजनेस सुरु गर्यो। बिजनेस सुरु गर्दाखेरि चाहिँ उसको बेसिक एउटा रिक्वायरमेन्ट के थियो भन्दाखेरि चाहिँ नेपालमा जति पनि बिजनेस जेनेरेट हुन्छ त्यसको लागि चाहिँ कल सेन्टर नेपालमै स्थापना गर्ने भन्ने खालको उसले चाहिँ एउटा प्रपोजल राख्यो। त्यसमा चाहिँ हामीले बिड गऱ्यौँ। बिड गर्दाखेरि चाहिँ उसले सुरुमा 12वटा नम्बर अफ टिमबाट चाहिँ काम सुरु गर्छु भन्यो। तर त्यो जब त्यो 12जनाको काम जब एक्जिक्युसन आउनु थाल्यो नि, अनि उसले चाहिँ अहिले हामीले जब के दिइरहेको छ भन्दाखेरि चाहिँ इन्डियामा उसको चाहिँ 3200वटा चाहिँ यो हाम्रो यो खालको टिममा काम गर्ने टिम छ। यदि यो खालको यही स्पिडमा हामीले यही स्पिरिटमा नेपालमा यदि तिमीहरू जस्तो कम्पनीले काम गर्छ भने 3200 जनालाई नै त्यो जब चाहिँ म नेपाल ट्रान्सफर गर्छु भनेको छ, होइन। त्यो भनेको एउटा इक्जाम्पल है। मैले भन्न खोजेको यदि हामीले हाम्रो यहाँको हाम्रो क्यापासिटीलाई इन्टरनेसनल मार्केटमा हामीले त्यसलाई प्रमोट गर्न सक्यो भने डेफिनेटली यहाँ त 75,000 होइन 75 लाख पनि डेफिनेटली हामीले गर्न सक्छौँ। म एउटा इक्जाम्पल दिन्छु। जस्तै इन्डियामा हामीले हेऱ्यो भने टाटा कन्सल्टेन्सी सर्भिस छ एउटा, विप्रो भन्ने कम्पनी छ, इन्फोसिसको कम्पनी छ। यिनीहरूले चाहिँ ग्लोबल मार्केटको जुन हामीले जुन यो बिपिओ अन्तर्गत चाहिँ जब इन्डियामा ल्याउँछ नि, एउटा कम्पनीको रोजगारी चाहिँ 2 लाखदेखि 4 लाखसम्म छ एउटा कम्पनीको, होइन। त्यस्तै एउटा मात्रै कम्पनीमा हामीले नेपालमा ल्याउन सक्यो अथवा यो खालको हामीसँग यो खालको ह्युमन रिसोर्स छ भनेर इन्टरनेसनल मार्केटमा हामीले त्यसलाई प्रमोसन र मार्केटिङ गर्न सक्यो भने डेफिनेटली 75,000 होइन त्यो योभन्दा एकदमै हाई नम्बरमा हामीले ल्याउन सक्छौँ।
धन्यवाद। म मनिष सरतिर जान्छु। अब 85,000 रोजगारी दिने भनेपछि त्यो आइटी सेक्टरकै मान्छेहरू हो। अब सर त्यो ह्युमन रिसोर्स उत्पादन गर्ने क्षेत्रसँग लामो समयसम्मदेखि चाहिँ सहभागी हुनुहुन्छ र एउटा मात्रै विश्वविद्यालय होइन, सरले अब विभिन्न विश्वविद्यालयको सब्जेक्ट कमिटीदेखि लिएर फ्याकल्टी बोर्डको मेम्बरको हिसाबले र अहिले जसरी करिकुलमहरू हामीले परिमार्जन गर्दैछौँ त्यो के अब आउने 85,000 जनशक्ति उत्पादन गर्नलाई त्यस्तो
हजार मात्र होइन, मेरो विचारमा मोर देन 1 लाखभन्दा बढी पनि म्यान पावरहरू हाम्रो 11वटा विश्वविद्यालय छ यहाँ नेपालमा। 11वटा विश्वविद्यालयमा 4वटा विश्वविद्यालयले चाहिँ हामीले आइटी सम्बन्धी कोर्सहरू हामी चाहिँ गरिरहेको छौँ। अहिले नै भनिसक्नु 7,500 चाहिँ निकालिरहेको छौँ भनेपछि त्यो कुनै ठुलो जस्तो हामीलाई लागेन। हामी भन्छौँ कुरा के अरे उद्देश्य के लिनु कोटी जनता एक भनेको जस्तो यो चाहिँ राम्रै मोटिभ हो र हामी पक्कै पनि यो सित तयार छौँ।
धन्यवाद। अब म
एउटा मैले अलिकति प्रश्नभन्दा बाहिरबाट सुरु गर्न चाहेँ। यो जुन हामीले 85,000को यो एउटा इस्टिमेटेड प्रोजेक्सन गऱ्यौँ 5 वर्षमा, यो हामी रियल टु the ground हुनु पऱ्यो। भनेको मतलब हामीसँग अहिले जति संरचना छ, जति रिसोर्सेस छ र अहिले भइराखेको कामको अवस्थाको हामीले समीक्षा गऱ्यौँ र धेरैजसो महत्त्वाकांक्षी लक्ष्य निर्धारण गरेर प्राप्त नगर्नुभन्दा प्राप्त हुने रियलिस्टिक लक्ष्य निर्धारण गरौँ भन्ने हिसाबले हामीले स्टडी गरेका थियौँ।
तर यो प्रतिवेदन बुझाइसकेपछि हामीले दुई तीन चरणका जति छलफल गऱ्यौँ, त्यो छलफलका आधारमा हामी यो 85,000को सीमाभन्दा माथि जान सक्छौँ भन्ने चाहिँ हामीले अहिले अनुमान गरिसकेका छौँ र त्यसमा वर्कआउट गरिरहेछौँ। जहाँसम्म यहाँले सोध्नुभएको प्रश्न, सरकारले योभन्दा अगाडि आइटीको सेक्टरमा इम्प्लोइमेन्ट जेनेरेसन गर्न जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेको हामीले त्यो अध्ययनको सिलसिलामा पायौँ र यो एउटा नितान्तै नयाँ हाम्रो लागि, हाम्रो बजारको, हाम्रो इम्प्लोइमेन्ट मार्केटको लागि र इभन एकाडेमियाको लागि पनि यो जम्मा 7,500को हाराहारीमा मात्रै आइटीको ह्युमन रिसोर्स प्रति इयर पास आउट हुनु, ग्रेजुएट हुनु भनेको चाहिँ हामी एकदम भनौँ न प्रारम्भिक अवस्थामा छौँ भन्ने हो। र अहिले चाहिँ विभिन्न मन्त्रालयहरूको संयोजनबाट, यो समन्वयबाट मात्रै रोजगारी सिर्जना गर्न सकिने र त्यसको समन्वयकारी भूमिका हाम्रो मन्त्रालयले गर्ने भएकोले हामीले यो प्रारम्भिक स्टडीबाट गरेका छौँ। हाम्रो पहिलो सुझावै अलिकति इनडेप्थ स्टडी चाहिन्छ भन्ने छ। धेरै कुरा त जति जब मार्केटमा सिर्जना भइराखेको छ, जति कम्पनीहरूले यहाँ काम गरिराखेका छन्, त्यो गभर्मेन्टको आँखा अगाडि आएको अवस्था छैन। त्यसलाई फर्मलाइजेसन गर्ने र त्यसको रियलिस्टिक डेटा लिएर आउने र त्यो स्टक टेकिङका आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। र यसका लागि चाहिँ अब हाम्रो मन्त्रालयले समन्वयकारी भूमिका खेलेर सरोकार राख्ने मन्त्रालय जस्तो सूचना सञ्चार मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, अर्थ मन्त्रालय भयो, उहाँहरूसँग समन्वय गरेर यी रेकमेन्डेसनहरूलाई कार्यान्वयन गर्न हामी चाहिँ प्रतिबद्ध छौँ र त्यसका लागि हामी अगाडि पनि बढिसकेको अवस्था छ।
जाँदाखेरि यो IT जोनको कुरा गरौँ सर, सायद IT पार्कको पनि कन्सेप्ट चाहिँ यहाँ जोड्नुहुन्छ होला जस्तो लाग्यो।
मैले overall ownership of a ministry's report or recommendation by the minister र अरू मन्त्रालयले हेर्ने दृष्टिकोण, त्यो कार्यान्वयन, यसलाई कसरी गभर्मेन्ट एज अ होलले कसरी ओन गर्छ भन्ने कुरा हो। एकजना मन्त्रीले स्वीकृत गरेको रिपोर्टलाई अर्को मन्त्रालयको अब शाखा अधिकृतले राय बजाउँछ भन्यो भने यो रेकमेन्डेसनहरू कार्यान्वयनको भविष्य के भन्ने मात्रै मेरो प्रश्न हो।
IT सेक्टरको इम्प्लोइमेन्ट जेनेरेसनमा अब अधिकांश कार्यक्रमहरू चाहिँ हामी कि प्राइभेट सेक्टर इन्भल्भ हुन्थ्यो कि चाहिँ तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालय इन्भल्भ हुन्थ्यो। अहिले आएर यो सेगमेन्ट यसरी डाइभर्स भयो कि अब यसलाई चाहिँ श्रम मन्त्रालयले चाहिँ, अब छोटकरीमा भने मैले, अब श्रम हेर्ने मन्त्रालयले चाहिँ लिड गर्नुपर्छ, श्रम तथा रोजगार हेर्ने मन्त्रालयले लिड गर्नुपर्छ भनेर लिड भएरै आउनुमा एउटा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको यो एजेन्डालाई कलेक्टिभली चाहिँ अब ओन गरिसकेको चाहिँ स्थिति भएको, त्यो हुनाले हामी यसलाई पोजिटिभ रूपमा चाहिँ हेर्नुपर्छ। र जहाँसम्म चाहिँ यो वर्कआउट गर्ने बेलामा पनि हामी सम्पूर्ण रिपोर्ट हेर्ने बेलामा हामी मल्टिपल गभर्मेन्ट एजेन्सिजको मान्छेहरू बसेर यसमा चाहिँ this is the doable भनेर हामीले चाहिँ एग्री गरेको चाहिँ कुरा भएको हुनाले मोरलेस हामी सबैको भ्यू चाहिँ यो रिपोर्टमा दिएको कुराहरूमा चाहिँ हामी एग्री गरेकै छौँ र त्यही हिसाबले हामी चाहिँ जानलाई अगाडि बढायौँ। अब जहाँसम्म गल्तीहरू भएको भन्ने कुरा अब मैले विगत 5-6 वर्षदेखि IT पार्कको एजेन्डाहरूमा सधैँ ठोकिँदाखेरि मैले त्यो रियलाइज गरेँ।
ओपन गरेन, अन गरेन।
तर एकचोटि फेल हुनु भनेको त्यसलाई चाहिँ फेरि हामीले रिभाइभ गर्न सकिँदैन भन्ने होइन, त्यसको लेसन लर्न गरेर हामी चाहिँ त्यसलाई रिभाइभ गर्न सक्छौँ र त्यसमा हामी टाइअप गर्दाखेरि अब अहिले स्पेसल इकोनोमिक IT जोन्सहरूमा चाहिँ हामी यो न्यू फेडरल स्ट्रक्चर्समा जाँदाखेरि चाहिँ यो फेडरल के अरे स्टेट गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्टहरूलाई पनि हामीले चाहिँ साथमा लिएर गयौँ भने चाहिँ इन्डियामा पनि त्यही नै मोडल युज गरेको छ। प्रोभिन्सियल गभर्मेन्टहरूलाई पनि साथमा लगेर चाहिँ यो स्पेसल जोनहरू बनाएर लिएर गइरहेछ। त्यो हिसाबमा हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ।
र अर्को कुरा चाहिँ हामीले ऐ पनि कुरा उठिरहेको थियो, गभर्मेन्टले गर्ने भनेको हाम्रो इन्डस्ट्रीको क्यापासिटीलाई ब्रान्डिङ गर्ने हो। ब्रान्डिङ गर्दाखेरि ऐ भने जस्तो हामीसँग यति म्यान पावर, यस्तो स्किलको हुन्छ, इन्डस्ट्री यति छ, यसको डेलिभर्स। तर त्यस सँगसँगै हामीले चाहिँ एउटा कुरा के गर्नुपर्छ त भन्दाखेरि हाम्रो सक्सेस स्टोरिज के हो, हामी सबै इन्डस्ट्रीको मान्छेहरू मिलेर these are the our success stories, त्यो कुरा हामीले ब्रान्डिङ गर्न सक्छौँ इन्टरनेसनल्ली। हामीले धेरै पैसा पनि चाहिँदैन, हाम्रो गभर्मेन्टको ओभरसिज मिसन्सहरू छ, we can use them. किन भन्दा मोस्ट अफ the कन्ट्रिजले आफ्नो ओभरसिज मिसनै युज गरेर आफ्नो चाहिँ इन्डस्ट्रियल अथवा डोमेस्टिक क्यापासिटीहरू ब्रान्डिङ गर्ने हो। त्यो हुनाले हामीले स्पेसल एक्टिभिटिज नगरे पनि ओभरसिज मिसन्सहरूलाई हामी युज गर्न सक्छौँ। ओभरसिज मिसन्सहरूले डायलग्सहरू चलाउन सक्छ पर्टिकुलर कन्ट्रिजहरूमा, त्यसपछि त्यहाँको चाहिँ बिजनेस प्रस्पेक्ट्सहरू चाहिँ क्यारी अन गरेर। त्यो हुनाले अर्को एउटा स्टेक होल्डर चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्ससँग पनि हामीले चाहिँ यसको लागि टाइअप गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँनिर मैले एउटा मिसिङ कम्पोनेन्ट देखेको। अब हामीले बाहिर अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, हामीले नेपालको डोमेस्टिक इन्डस्ट्रीमा ट्रस्ट इकोसिस्टम ट्रस्ट बढाउनुपर्छ, नेपाली IT इन्डस्ट्रीको ट्रस्ट बढाउनुपर्छ। त्यसको दुईवटा त्यसको क्रिटिकल प्रोस्पेक्ट भनेको के हो त भन्दाखेरि यदि नेपाली इन्डस्ट्रीहरूले डोमेस्टिक काम गरेर सर्टेन नेपाली काममा कुनै कमान्ड गेन गर्यो भने त्यो कुरा चाहिँ हामीले अन्त चाहिँ बिकाउन सजिलो हुन्छ। जस्तै फर इक्जाम्पल बङ्गलादेशले अहिले त्यही नै गरिरहेको छ। बङ्गलादेशको इन्टरनल कामहरू गरेर बङ्गलादेशी कम्पनीहरूलाई एक्सटेन्सिभली प्रमोट गरेको छ र त्यो बङ्गलादेशी कम्पनी दुई चारवटा कम्पनी त मैले नेपालमा पनि आइसकेको फेला पारिसकेँ, त्यहीँको भित्रको काम गरेर त्यही काम लिएर बाहिर जाँदाखेरि त्यो हुनाले बाहिरको मार्केट क्याप्चर गर्नु छ भने पहिला त हाम्रो घरमा, आफ्नै घरमा ट्रस्ट गर्दैनौँ हामी हाम्रो इन्डस्ट्रीलाई भन्यो भने बाहिरकोले ट्रस्ट गर्ने कुरा भएन। त्यो ट्रस्ट इकोसिस्टम हामी कसरी बनाउन सकिन्छ त्यसमा चाहिँ हामी सबै बस्नुपर्ने चाहिँ एउटा त्यसमा चाहिँ फेरि नयाँ सिराबाट डायलग गर्नुपर्ने चाहिँ देखिन्छ।
सँग सरोकार राख्ने मन्त्रालयहरूका प्रतिनिधि सहितको यो कमिटी बनेको थियो। हामीले खालि एक्सपर्टहरूलाई मात्रै राखेनौँ, मैले आफैले मन्त्रालयको तर्फबाट लिड गरेँ, एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरूको विज्ञताको कारणले यो स्टडी छोटो समयमा सम्भव भयो। तर सँगसँगै हामीले सरकारवाला मन्त्रालयको प्रतिनिधिहरू, आधिकारिक व्यक्तिहरू राखेका छौँ र उहाँहरू सबैले यो कुरालाई ओन गर्नुभएको छ। त्यसको अर्थ मन्त्रालय तहबाट ओन भएरै यो प्रतिवेदन बुझेको छ। अर्को एउटा कुरा चाहिँ के हो भने अघि यहाँले भने जस्तो मन्त्रीले गरेको निर्णय अर्कोमा गएर शाखा अधिकृतले टिप्पणी पेश गर्ने भन्ने चाहिँ गभर्मेन्ट सिस्टमको एउटा हरेक मिनिस्ट्रीको जुरिस्डिक्सन हुन्छ र त्यसको ब्युरोक्रेटिक फर्मालिजम पुरा गर्ने कुरा मात्रै हो, नत्र जेनरली एउटा मन्त्री लेभलको निर्णयलाई अर्को शाखा अधिकृतको टिप्पणीले काट्ने भन्ने हुँदैन। त्यो अवस्था नरहोस् भन्नकै लागि हामीले सुरुदेखि नै सहभागिता गराएर चाहिँ ओनरसिप गराएको हो र यसमा मलाई जहाँसम्म लाग्छ हामीले गरेका रेकमेन्डेसनहरू यथार्थपरक र सम्बन्धित मन्त्रालयको स्वामित्व सहित भएकोले कार्यान्वयन हुन्छन् र हामी गर्छौँ।
थाहा छैन भने आइसिटी सेक्टरबाट जिडिपीमा कति कन्ट्रिब्युट भइरहेछ त्यो थाहा छैन। यदि त्यो नम्बर निक्लिएपछि, त्यो ठुलो नम्बर निक्ल्यो भने, जुन हामीलाई लाग्छ त्यो ठुलो नम्बर आउँछ, सब्सटेन्सियल नम्बर आउँछ भने गभर्मेन्ट डेफिनेटली सिरियस हुन्छ भन्ने छ होइन। त्यही भएर हामीले फोकस चाहिँ के छ भने अरू केही नगरे पनि यदि क्लाउड फ्याक्ट्री नेपाली कम्पनी मात्रै हुँदो हो त्यो सम्भव हुँदैन थियो र त्यो तिनजना विदेशी थियो, त्यो मतलब त्यो मसँग भएको जुन रिसोर्स अहिले छ त्यो पनि घट्ने हुन्थ्यो, त्यो एउटा भयो। अर्को अघि प्रकाशले भनेको जस्तै जुन यो पोलिसीमा चाहिँ हामीले यो फरेन ट्रान्ज्याक्सन गर्न मिल्ने भनेर लेखिएको चाहिँ छ तर प्र्याक्टिकल छैन। जस्तै अब क्लाउड फ्याक्ट्रीको सबै सर्भरहरू एडब्लुएस एमाजोनमा छ, त्यो यदि नेपालबाट नै पैसा तिर्न पाइन्छ, नपाइने होइन नियमले, तर टिडिएस काट्नुपर्छ होइन, तर त्यो प्रोसेस काटेरै दिने हो भने पनि हरेक महिना 2-3 महिना लाग्छ, त्यतिखेरसम्म त हाम्रो अकाउन्ट क्यान्सल भइसकेको हुन्छ।
इन्डस्ट्री र एज अ इम्प्लोइमेन्ट जेनेरेसनमा हामीले कसरी यसमा चाहिँ हामीले how can we benefit भनेर कुरामा चाहिँ हामी तिनवटा कुरामा चाहिँ हामी बढी फोकस छौँ। फर्स्ट काम भनेको गभर्मेन्ट आफैमा चाहिँ एउटा आइसिटीको एउटा ठुलो कन्ज्युमर हो है, नम्बर वान कुरो। त्यसमा चाहिँ हाम्रो सब जति जति हाम्रो प्रोसेसहरू छ सबैलाई डिजिटाइज गर्नुपर्ने छ। त्यो डिजिटाइज गर्नको लागि चाहिँ हामी जिरो लेभलमा त छैनौँ, तर जुन एउटा मार्गमा आउनुपर्ने त्यो हामी छैनौँ। त्यहाँनिर चाहिँ हाम्रो एउटा ठुलो स्कोप छ। त्यो केसमा चाहिँ हामीले एउटा कुरामा स्टिक केमा छौँ भन्दाखेरि चाहिँ हामीले अब एनजिओ आइएनजिओ फन्डेड बाहिरबाट प्रोजेक्ट ल्याउने भन्दा पनि हाम्रो आफ्नै यहाँको रिसोर्स नै युज गरेर लोकल कम्पनी नै युज गरेर चाहिँ त्यो खालको चाहिँ हामीले यहीँ नै डेभलप गर्नुपर्छ भन्ने खालकोमा हामी छौँ। जस्तै गभर्मेन्ट सर्भिस डेलिभरी केसमा चाहिँ होइन के कति सर्भिसहरू हामीले मोबाइल मार्फत अथवा इन्टरनेट मार्फत दिनुपर्ने हुन्छ होइन, त्यसमा त ठुलो एउटा काम गर्नु बाँकी छ नि त। र त्यसको फर्स्ट प्रायोरिटी चाहिँ हामीले लोकल कम्पनीलाई दिनुपर्ने हुन्छ। लोकल कम्पनीलाई हामी स्मार्ट छौँ होइन, टेक्निकल हामी साउन्ड पनि छौँ, त्यो कुरा हामीले प्रुभ पनि गरेका छौँ। त्यसमा चाहिँ हामी एउटा कुरा फोकस गर्छौँ। र अर्को कुरा भनेको गभर्मेन्ट सर्भिस डेलिभरी बाहेक नेपालको मार्केट चलाउनुको लागि जति जति हाम्रो आइटीको रिसोर्सहरू चाहिन्छ, आइटीको हाम्रो कम्पनीहरू चाहिन्छ, त्यो सबै कम्पनीहरूलाई चाहिँ सकेसम्म फर्स्ट ग्राहकता चाहिँ लोकल कम्पनीलाई दिनु पऱ्यो। जस्तै हामीले भनौँ न ब्याङ्कहरू चलाउने जुन कोर ब्याङ्क सिस्टम छ त्यो हामीले बाहिरबाट लिएर आउँछौँ। ठुल्ठुलो टेक्नोलोजी चलाउने कम्पनीहरू जुन छन् त्यसमा चाहिँ हामीले त्यो चलाउने सिस्टमहरू चाहिँ सबै बाहिरबाट लिएर आउँछौँ। त्यो सबै कुराहरू चाहिँ फर्स्ट प्रायोरिटी त्यसको लागि चाहिँ हामी नेपाली कम्पनीलाई दिनु पऱ्यो होइन। एकाउन्टिङ सफ्टवेयरको कुरा गरौँ, ट्यालीले वार्षिक रूपमा नेपालबाट कति लान्छ त होइन, त्यो खालको सफ्टवेयर त हामी नेपालमा यहीँको नेपाली ह्युमन गर्न सक्छौँ नि। अनि त्यो कुरामा चाहिँ हामी सेकेन्डमा फोकस छौँ। र थर्डमा भनेको अब नेपाली ह्युमन रिसोर्स ट्यालेन्टलाई इन्टरनेसनल मार्केटमा कसरी एक्सपोज गर्ने त। जस्तै हामीले यो कुराको लागि चाहिँ हामीले फिलिपिन्सको गभर्मेन्टले गरेको होइन, उसले गरेको इफोर्टलाई चाहिँ हामीले एउटा बेस्ट इक्जाम्पल हुनसक्छ कि। इन्डियामा जब IT boom भएको थियो बिस्तारै त्यहाँको चाहिँ होइन त्यो तपाईँको कस्ट बढ्न थाल्यो कि मान्छेहरूले चाहिँ त्यो आफ्नो सबै कुरा बढाउन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा अब यो इन्डियामा पनि हामीलाई सस्तो पर्न छोड्यो भन्ने खालको कुरा आइसकेपछि फिलिपिन्स एउटा चाहिँ अल्टरनेटिभ रूपमा अगाडि आइदियो है। उसले के गर्यो भन्दा 2003मा उसले एउटा बोर्ड नै गठन गरेर अब इन्डिया होइन हामी सस्तो छौँ, हामी बेटर छौँ भनेर उसले चाहिँ एउटा राष्ट्रिय अभियान चलायो गभर्मेन्ट लेभलबाट होइन। तपाईँको स्पेसल इकोनोमिक जोन अन्तर्गत आइटीलाई नै अगाडि बसालियो। 2003मा चाहिँ उनको 500 मिलियन डलरको बिजनेस 2014मा आउँदाखेरि चाहिँ 13 बिलियनको भएको थियो र उनको चाहिँ एक्सपेक्टेसन चाहिँ 2015मा आउँदाखेरि चाहिँ 25 बिलियन डलरको बिजनेस चाहिँ हामी बिपिओबाट जेनेरेट गर्छौँ भन्ने भएको थियो। खैर त्यो खालको कामहरू नेपालमा गर्नको लागि चाहिँ यो छटपट रहेर हुँदैन कि। जस्तै हामीले नेपालमा टुरिज्मलाई प्रमोट गर्नलाई एउटा टुरिज्म बोर्ड खडा गऱ्यौँ नि, त्यसै गरेर चाहिँ आइटीलाई पनि प्रमोट गर्नलाई एउटा बोर्ड नै खडा गरेर जाने हो कि IT होइन, यो IT promotion गर्ने खालको एउटा बोर्ड खडा गरेर जाने कि, त्यसमा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ।
म्यापिङको काम भइहाल्यो, श्रम स्वीकृतिका कुराहरूदेखि लिएर यो पनि हाम्रोसँग अलिकति सम्बन्धित भयो र जहाँसँग यो फाइनेन्सियल ट्रान्जेक्सनको कुरामा चाहिँ हामी अरू थप बसेर त्यसलाई कुन नियम कानुनमा कहाँ सानो रिफर्म गरेर यो कुरालाई सहज बनाउन सकिन्छ, छिटै अगाडि बढ्छौँ।
धन्यवाद। म एकचोटि कर्मठजीलाई अब हामी करिब करिब यो छलफलको कन्क्लुजनमा म पुग्न चाहन्छु। अब यो छलफलमा अब मन्त्रीज्यूले यहाँ सुनिराख्नु भएको छ, उहाँ एकदमै काममा लागिसकेपछि नतिजा निकाल्ने मन्त्रीको रूपमा हामी सबैले चिनेका छौँ र एउटा भरोसा गर्न योग्य मन्त्रीको रूपमा हामीले देखेका छौँ। त्यसमा यो छलफलमा गर्दै गर्दाखेरि तपाईँ कतिको आशावादी हुनुहुन्छ कि तपाईँले औँल्याएका रेकमेन्डेसनहरू नेपाल सरकार एज अ होलले एकदमै समयमै गर्ने भनेको मतलब 2 वर्ष 4 वर्ष लगाएर हुनेवाला छैन, तपाईँलाई त अहिले प्रब्लम भइसक्यो। त्यसमाले कतिको आशावादी हुनुहुन्छ तपाईँले यो नेपाल सरकारले यसलाई सिरियसली लिएको छ र हाम्रो च्यालेन्ज, यो सेक्टरको च्यालेन्जेस लाई चाहिँ एड्रेस गर्छ भन्ने कुरामा तपाईँ कति प्रतिशत आशावादी हुनुहुन्छ एकदमै सर्टमा?
मैले अघि पनि भने यो टास्क फोर्समा बस्दा जब मलाई निमन्त्रणा आएको थियो म त्यति एक्साइटेड थिएन होइन, तर बसियो। जुन हिसाबमा हामीले 2 हप्तामा यसलाई प्रतिवेदन तयार गरेर मन्त्रीज्यूलाई बुझायौँ, त्यसको भोलिपल्ट नै उहाँले मलाई छुट्टै मिटिङ राख्नु भएको थियो। हो, त्यति मात्र होइन, त्यसपछि हामीसँग दुईवटा मिटिङ गर्नुभयो। एउटा त इभेन्ट उहाँले यहाँ शनिबार दसैँको बिदा सुरु हुनुभन्दा अगाडि बोलाउनु भएको थियो। मलाई छक्क लागेको थियो, 4 घन्टा मन्त्रीज्यू आफै बस्नुभयो होइन। मैले त्यो कहीँ देखाएको छैन नेपालमा, स्पेसली म 12 वर्ष भयो गभर्मेन्टसँग कुनै लेभलमा इन्टरेक्ट गरिरहेको छु। अब हाम्रो लक्ष्मी सर हुनुहुन्छ, उहाँले मलाई बेलुका 5 बजे बोलाउनु भयो उहाँको अफिसमा। म छक्क परेँ, मन्त्रालयमा के अरे अफिसमा 5 बजी पनि काम हुँदो रहेछ भनेर। त्यहाँ जाँदाखेरि उहाँले मलाई 7 बजीसम्म राख्नुभयो। यो हेर्दाखेरि मलाई के लाग्यो भने अब चाहिँ गभर्मेन्ट सिरियस छ होइन। पहिला हामी कुरा गर्थ्यौँ, यसो मिटिङहरू गर्थ्यौँ, प्रतिवेदन बुझाउँथ्यौँ, सकिन्थ्यो, फेरि 6 महिना 1 वर्षपछि फेरि अर्को मिटिङ हुन्थ्यो, त्यही कुराहरू गर्थ्यौँ। अहिले चाहिँ के भइरहेछ भने रिजल्ट आइसकेको छैन, त्यो त सत्य कुरा हो, तर स्टेप्सहरू अगाडि गइरहेछ, मिटिङहरू भइरहेछ। अघि प्रकाशजीले पनि भन्नुभयो हाम्रो यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग बसेर कसरी चाहिँ के गर्न सकिन्छ भनेर लामो डिस्कसन भएको थियो होइन। त्यस्तै श्रमसित रिलेटेड कुरामा मन्त्रीजीले आफैले भनिसक्यो, श्रमसँग जे छ सिधै मकहाँ आउनुहोस् भनेर भनिसक्नु भएको छ होइन। त्यसो अहिले हाम्रो 3 जनाको त भिसा पनि आइसक्यो, सायद मन्त्रीजीले के गर्नुभयो कि भएन चाहिँ थाहा भएन, तर 3 जना जुन आएको थियो तिनीहरूको भिसा पनि आयो। यो हुँदाखेरि आशा लिने ठाउँ मैले धेरै देखेको छु। अहिले पनि भने अहिले चाहिँ के छ भने जुन देशको निड छ नि, निड जुन चाहिँ एउटा चाहिँ ट्याक्स रेभेन्यू बढाउनु पर्ने र अर्को यो फरेन करेन्सी भित्र्याउनु पर्ने, अनि त्यो आइटीले फुलफिल गर्न सक्छ भन्ने पनि भयो। अब एउटा त मन्त्रीजीको लिडरसिपमा नै यो टास्क फोर्स बनेको हुँदाखेरि पनि अब तपाईँ अघि नै भन्नुभयो उहाँको रेपुटेसनै छ त्यो, र अनि हामी जुन संलग्न छौँ सरले जतिखेर बोलाउनुहुन्छ हामी त रेडी छौँ।
गभर्मेन्टले चाहिँ आफैले गर्नुपर्ने नि सर्टेन कामहरू छ, यो दुइटैमा चाहिँ सबै गभर्मेन्ट स्ट्रक्चर्सको हिसाबमा चाहिँ हामी कमिटेड नै छौँ भन्ने मलाई लाग्छ र त्यो चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हस् गर्ने, त्यसमा इको गर्नुहुन्छ?
यसमा म अघि हाम्रो कर्मठ दाइले भनेकै कुरामा थप्न चाहेँ। हाम्रो माननीय मन्त्रीज्यूको एउटा सपना छ कि नेपालीहरू कुनै पनि नेपालीहरू चाहिँ बाहिर गएर त्यो 50 डिग्री सेल्सियसको तापक्रममा गएर चाहिँ त्यो घाम उसो पानी सहेर काम गर्नु नपरोस्, नेपालमै हामी आफ्नै कोठामा एसी सहितको वातावरणमा हामी काम गर्न सकियोस्। त्यो भनेको त्यसको लागि ब्याकबोन भनेको IT नै हो भन्ने कुरामा चाहिँ माननीय मन्त्रीज्यूले त्यो कुरा संलग्न देख्नु भएको छ। त्यस कारणले उहाँले हामी सबै लगायत टिमलाई चाहिँ घसियाइराख्नुहुन्छ, राति 11 बजी पुग्नुहुन्छ उहाँले होइन। त्यो भनेको चाहिँ उहाँ जस्तो लिडरसिप हामीले पाउनु हुने त्यो हामीलाई ठुलो एउटा चाहिँ अपर्च्युनिटी नै हो। यो अपर्च्युनिटीले चाहिँ सकेसम्म चाँडै नै हामीले क्यास गर्न चाहन्छौँ।
सरस्वतीज्यू, यहाँ एउटा आशाको सञ्चार फैलियोस्।
मैले त अब यसमा वास्तवमा थप्नुपर्छ जस्तै लाग्दैन। हामी मन्त्रीको लिडरसिपमा जति काम गरेका छौँ, रात बिहान साँझ शनिबार नभनेर काम गरिराखेका छौँ र हामीलाई एज ए ब्युरोक्राट पनि त्यो बेला गर्व लाग्छ जो एउटा विषयवस्तु बुझेको र सही दिशामा निस्वार्थ भावले केही गरौँ भन्ने लिडरसिप आउँछ, पोलिटिकल लिडरसिप, र त्यसमा हामी एकदम हातमा हात काँधमा काँध जोडेर अगाडि बढ्न तयार छौँ। र यसमा सबभन्दा राम्रो पक्ष भनेको एक्सपर्ट सेक्टरको बिना कुनै स्वार्थ र बिना कुनै प्रलोभन अथवा केही मुनाफाको बेगरै उहाँहरू जसरी खट्नु भएको छ, यो चाहिँ एकदमै सराहनीय छ। र यो गभर्मेन्ट र प्राइभेट सेक्टर अनि त्यस्तै गरेर एकाडेमिया भनौँ एक्सपर्टिजको सेक्टरका साथीहरूसँग सँगसँगै काम गर्दाखेरि नतिजा आउँदैन भन्ने मलाई लाग्दैन। निराश हुनुपर्ने कुनै कारणै छैन, आशावादी हुनुपर्छ भन्ने मलाई लाग्छ।
मनिष, युनिभर्सिटीले कुनै विशेष कार्यक्रम लागू गर्छ कि यो हाम्रो जुन एक्सपेक्टेसन छ नेपाल सरकारको, युनिभर्सिटीले कुनै विशेष कार्यक्रम लागू गरेर त्यसलाई पुरा गर्न गर्छ कि युनिभर्सिटी एज युजल जसरी चलिरहेछ त्यो त्यसरी चल्छ? अब
होइन, अब युनिभर्सिटी एज युजुअल त्यो समूहलाई आइसिटी इम्बेडेड गरेर गर्ने हो भने देशको विकास पक्कै छ, नभए फेरि हामी यही अल्झिन्छौँ। धन्यवाद।
म अब फ्लोरमा जान्छु। हामीसँग करिब 10-15 मिनट जति फ्लोर,
बडो राम्रो आज डिस्कसनहरू भयो, प्रेजेन्टेसन भयो। म त्यतातिर नगइकन अलिकति मिसिङ लिङ्कहरू, एउटा मिसिङ लिङ्क चाहिँ मैले के देखिरहेको छु भने एकाडेमिया सेक्टरमा जुन किसिमको रिसर्च एन्ड डेभलपमेन्ट हुनुपर्ने थियो, त्यो कुनै प्रोफेसरको अन्डरमा वा गाइडरको अन्डरमा त्यो भएको छ जस्तो मलाई लाग्दैन। र त्यसको लागि भोलि भनौँ हाम्रो मन्त्रीज्यूबाट वा भनौँ त्यो अहिले त ठुलो fund, it's a tremendous fund होइन, सबै के भन्छ यो सेक्युरिटी फन्ड भनेर चाहिँ अहिले जुन ल्याएको छ त्यसमा जम्मा भएको 0.1% मात्र यतातिर डेभिएट गर्ने हो भने म्यासिभ लेभलमा आरएनडीको चाहिँ सम्भावना छ। र त्यो संसारभरि युनिभर्सिटिजहरूले आफ्नो स्टुडेन्टहरूलाई गराएर त्यहाँबाट प्याटेन्ट दर्ता गरिसकेपछि त्यसलाई लगेर इन्डस्ट्रीले चाहिँ युज गरेर नयाँ नयाँ विकासहरू गर्छ। त्यो मिसिङ लिङ्कलाई चाहिँ पुरा गर्नेतिर पनि केही आइदियोस् तपाईँहरूको नेक्स्ट प्रतिवेदन भर्जनमा होइन। र अर्को भनौँ अहिले मैले देखिरहेको चाहिँ के हो भनेदेखि अलिकति बिजनेस त गरे हुन् हाम्रो मित्रहरूले, तर सबै भनौँ न हामीले अन्टरप्रेनरसिप डेभलप गर्ने भनिसकेपछि केटाहरूको चाहिँ क्रिएटिभ र इनोभेटिभ माइन्डलाई चाहिँ युज गर्ने हो भने सबैभन्दा जरुरी भनेको भेन्चर क्यापिटल हो, ताकि उसले गर्ने। अझ भेन्चर क्यापिटलभन्दा अगाडि एन्जल्स फन्ड भन्छ, यो दुयो भने पनि दुयो नै भनेर पनि अलिअलि फन्ड दिने चलन हुन्छ र त्यसले चाहिँ कुनै पनि प्रोजेक्टलाई चाहिँ कसरी अगाडि बनाउने भन्ने चाहिँ हिसाबमा चाहिँ वर्कआउटहरू गर्छ। त्यस पछाडि भेन्चर क्यापिटलको कुरो मलाई याद छ रामशरण महतजीको पालामा आइसिटीमा चाहिँ 10 करोड रुपियाँको चाहिँ भेन्चर क्यापिटल राखिदिएको थियो, तर चलाउनु त्यो कसलाई भन्दाखेरि नागरिक लगानी कोषलाई, जसलाई भेन्चर क्यापिटल भन्ने के पनि थाहा थिएन। मैले किन भने हामी मसँग सोध्दै है त्यहाँको अध्यक्षज्यूले, भेन्चर क्यापिटल भनेको निकै जरुरी फन्ड हो। अहिले पनि भनौँ न अब अहिले 10-12 अरब रुपियाँ छ भनेदेखि करोडमा सुरु गरे हुन्छ र सानो सानो पुँजी चाहिँ लगाएर भेन्चर क्यापिटलको रूपमा चाहिँ इन्जेक्ट गर्ने हो। 5-10 लाख रुपियाँ मात्रै इन्जेक्ट गर्यो भने पनि त्यसले चाहिँ नयाँ स्टार्टअप कम्पनीहरूलाई चाहिँ ग्रोथ गर्नलाई चाहिँ मद्दत गर्छ। Let's say त्यो गरेर 5,000वटा 4-5 हजारवटा चाहिँ कम्पनी त्यो गर्नलाई पनि 10 करोड रुपियाँले पुग्छ।
अलिक छोटो गरौँ।
मलाई पनि निमन्त्रणा गरेर दुई चार शब्द बुझ्ने जान्ने मौका दिनुभयो। मलाई खुसी के बारेमा लागेको छ भने अब यो आइसिटी सेक्टरमा लागेको धेरै भयो, पूर्व अध्यक्ष मेरो सामान्य हुनुहुन्छ, करेन्ट वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र यो आइसिटी सेक्टरमा जुन हिसाबले हामीले काम कुरा गऱ्यौँ, अहिले चाहिँ अब सबैले आइसिटी बुझाए जस्तो लाग्यो, यस्तो मन्थन भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। तर इम्पोर्टेन्ट कुरा के हो भने अब माइन्डसेटको जरुरी छ। त्यो माइन्डसेट हामी कहिले विकास गर्छौँ? अहिले जे जे प्रेजेन्टेसन हाम्रो प्रकाश भाइले गर्नुभयो, वन्डरफुल प्रेजेन्टेसन। हामीले यो विगत 15 वर्षदेखि यही कुरा गर्दै आएको थियौँ, भएको छ के त? तर अहिले कर्म डङ्गल जीको कुरा सुनेर चाहिँ अलिकति सकारात्मक सोचका कुराहरू आयो, गभर्मेन्टले काम गर्ने शैलीका कुराहरू आयो, मन्त्रीज्यूले दिने टाइमका कुराहरू आयो। यसमा मलाई बहुत खुसी लागेको छ। तर एउटा विडम्बना के छ भने हामी नेसनल प्लानिङ कमिसन भन्छौँ। नेसनल प्लानिङ कमिसन कस्तो प्लानिङ कमिसन छ? एमालेको सरकार आयो त्यो मान्छे चेन्ज हुन्छ, काङ्ग्रेसको सरकार आयो त्यो चेन्ज हुन्छ, त्यस्तोले केही गर्छ? यो एकछिन पक्नु न, यो एउटा इम्पोर्टेन्ट कुरा छ, त्यही भएर यहाँलाई रोक्दैछु म। त्यसकारण हामीले त प्लानिङ कमिसनमा 5 वर्षमा मेरो नेपाल कहाँ हुने, 10 वर्षमा मेरो नेपाल कहाँ हुने भने प्लानिङ कमिसनले त्यो बनाउनुपर्छ।
आज भर्खरै हाम्रो सरले भन्नुभयो वास्तवमा आइसिटी बिना त केही पनि अगाडि बढ्न सक्दैन। हामीले यत्रा कुरा गऱ्यौँ, आइसिटी बेगर नेपाल चल्न सक्दैन भनेर त हामीले 15 वर्ष भयो, बल्ल बुझाइ अब आयो, यो राम्रो कुरा हो। अब हामीले उठाएको कुरा के थियो भने नेसनल सर्वेको आवश्यकता छ। हामी आइसिटीमा नेपाल कहाँ छ त, यो होइन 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 हुँदै छैन म भन्दैछु।
रिपिट नगरौँ न, त्यो त यहाँ हुँदैछ यार।
अहिले भर्खरै हाम्रो एकछिन पर्खनुहोस् न, नरोक्नुहोस् न प्लिज।
होइन, रिपिट नगर्नुहोस् है, नयाँ चिज छ भने भन्नुहोस्।
सहसचिवले के भन्नुभयो, हामी सर्वेको कुरा भन्ने कुरा गर्नुभयो। हाम्रो सञ्चार प्रविधि मन्त्रालयमा पनि सर्वेको बजेट अलिकति आएको छ भनेर हाम्रो सुभाष सरलाई अहिले भर्खरै थाहा होला। भनेपछि यो जुन कुरा छ नि यो त राम्रो कुरा आयो नि त, होइन? अब यो राम्रो कुरा त आयो, तर गर्ने कहिले त? यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। त्यसकारण अहिले पनि म भन्छु एकाडेमिया र इन्डस्ट्रीको धेरै ठुलो खाडल छ। हामी इन्डस्ट्री उ गर्नेलाई चाहिँ म्यान पावर हामीले अझै ह्युमन रिसोर्स पनि पाएका छैनौँ। यसलाई कसरी एड्रेस गर्ने त्यो बारे चाहिँ गम्भीर भएर छलफल गर्न जरुरी छ। सकारात्मक सोच छ, नेगेटिभ होइन, we are very positive. अहिले त यति खुसी लागेको छ नि, अब प्रधानमन्त्रीज्यूले हाम्रो इन्डस्ट्रीमै IT विज्ञको रूपमा हाम्रो अस्कर भाइलाई लिएर जानुभएको छ भने चाहिँ त्योभन्दा खुसीको कुरा के छ? त्यस कारण यो खुसी नै खुसीको कुरा बाँडे मात्रै हो र एउटा चाहिँ के भन्नु आत्मविश्वास पलाएको अवस्था पनि हो। र मन्त्रीज्यूलाई यहाँ देख्न भेट्न पाइयो, धेरै गानु सुनेको हो। अब आइसिटीको कुरा नि यहाँले बुझ्नु भएको छ। अब मेरो यति मात्र निवेदन के छ भने यो स्टेक होल्डर आइसिटीसँग रिलेटेड जस्तै अब रोजगारसँग सम्बन्धित उहाँ मन्त्री हुनुभयो, विज्ञान प्रविधि मन्त्री भयो, सञ्चार मन्त्री भयो, उहाँहरू बसेर एउटा चाहिँ 1 2 3 गर्ने भनेर चाहिँ के गर्ने हो, हामी इन्डस्ट्री तयार छौँ। अब कुरेर हुँदैन है, कुरेर हुँदैन। अब यहाँ एउटा कुरा जोड्छु म, अब के छ भने पेमेन्ट गेटवे सिस्टम भन्यो होइन। अब पेमेन्ट गेटवे सिस्टम भनेर अब म नै तपाईँको चाहिँ के भन्छ मन्त्रालयमा, अब सर सुन्नुहोस् न सर, यो इम्पोर्टेन्ट कुरा छ। उद्योग मन्त्रालयमा कतिचोटि म चाहिँ मिटिङमा गएँ, मिटिङमा कुरा गर्दाखेरि पेमेन्ट सिस्टमको
यो कुरा नगरौँ न, अब यो मिटिङको कुराहरू अहिले त्यति सान्दर्भिक हुँदैन।
होइन,
उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ, त्यहाँ भएको रेकमेन्डेसनहरू कार्यान्वयनमा जान्छ भनिसकेपछि तपाईँ फेरि प्रश्न गर्ने होइन। अब तपाईँ एक दुई
बस ल धन्यवाद। मैले प्रश्न गरिनँ, यो कहिले हुन्छ भनेर चाहिँ भयो भने will be more than happy.
अब अर्को, ल thank you.
Thank you.
हुन्छ जस्तो लाग्यो। जस्तै मैले एकचोटि यसो हेरेको थिएँ, यहाँ चाहिँ इन्भिटेसन आइसकेपछि IT सेक्टरमा भइ के रहेछ त जबको सेक्टरमा भन्दाखेरि 2016मा र 17मा मैले कम्पेयर हेर्दाखेरि जब चाहिँ नि 61 पर्सेन्टेजले ग्रोथ भएको रहेछ जब पोस्टिङहरू। त्यसै गरेर 2018मा चाहिँ नि 153 पर्सेन्टेजले ग्रोथ भएको छ। लगभग 5412वटा जति जब चाहिँ पोस्ट भएको देखिन्छ 2018मा मात्र। IT company हेर्दाखेरि टोटल कम्पनी रेजिस्टर भएकोमा 13% जति कम्पनी चाहिँ नि IT सेक्टरको रहेछ, लगभग 3224 छ। जबकि अब यहाँ चाहिँ नि हजारवटा कम्पनी रेजिस्टर भन्ने देखियो, तर मेरो जबमा चाहिँ लगभग 3224वटा छ। र जब सिकर हेर्ने हो भने टोटल पपुलेसनको 7% जति चाहिँ नि जब सिकर्सहरू छ, यानि कि लगभग 34,151। अब यसले पनि एउटा के भन्छ भन्दाखेरि मान्छे 34,000 छ, जब चाहिँ नि लगभग भनौँ न अहिलेसम्म हेर्ने हो भने तपाईँको 10,000 जति होला टोटल 2016देखिको मात्रै हेर्ने हो भने। भनेपछि अब अहिले जुन किसिमको 7,500 मात्र उत्पादन भइरहेछ र इन्डस्ट्रिजहरू चाहिँ जुन ग्रोथ भइरहेछ र जब्सहरू जुन भइरहेछ, त्यसमा ठुलो खाल्डो चाहिँ देखिन्छ। र यसलाई खाल्डोलाई पुर्नको लागि चाहिँ नि दुईवटा काम गर्न एकदमै जरुरी छ जस्तो लाग्छ मेरो। एउटा चाहिँ भएको अहिलेसम्म हामीसँग भएका व्यक्तिहरू जो काम गरिराख्नु भएको छ र काम गर्नको लागि तयार भइराख्नु भएको छ, उहाँहरूलाई रिटेन कसरी गर्ने, यानि कि कल्चर यस्तो किसिमको कल्चर डेभलप गर्नु पऱ्यो कि जसले गर्दाखेरि चाहिँ नि मान्छेहरूलाई विदेश जानुपर्छ भने सोचै नआओस्। IT सेक्टरको लागि म चाहिँ नि विदेशै गएर काम गर्नुपर्छ भने सोचै नआउने कल्चर कसरी क्रिएट गर्ने। र अर्को कुरा चाहिँ नि जस्तै हामी अमेरिकन युनिभर्सिटी र विभिन्न युनिभर्सिटीहरूसँग कुरा पनि गरिरहेको छौँ अहिले। उहाँले के भन्नुहुन्छ भन्दाखेरि नेपालीहरू यहाँ थुप्रो छन्। एउटा युनिभर्सिटीले मात्र भन्नुहुन्थ्यो मसँग 500जना यस्ता व्यक्तिहरू नेपालीहरू हुनुहुन्छ जो चाहिँ अहिले माइक्रोसफ्ट, गुगल जस्तो ठुल्ठुलो अर्गनाइजेसन्समा काम गरिरहेका छन्। I don't want them to stay in my country, I want them to go back to their country. So what is your agenda भन्दाखेरि मसँग एजेन्डा पनि खासै छैन। किन छैन भन्दाखेरि त्यो मान्छेलाई अट्र्याक्ट गर्न राज्यले के गर्छ होइन, उसले यहीँनिर रिटेन गर्नलाई के गर्छ, विदेश ल्याउने विदेशीलाई ल्याउनु त एक ठाउँमा छँदैछ जब हामीसँग त्यो स्किल पनि भएन भने। तर म आफैले पनि अहिले एउटा रिटर्नीलाई हायर गरिरहेको छु डाटा साइन्टिस्टको रूपबाट, and she is doing perfectly fine, perfect. मेरो लागि विदेशी नै चाहिएन। रिसेन्टली मैले विदेशीलाई इन्टरभ्यू पनि गरेँ, तर त्यो विदेशीभन्दा नेपालीहरू फार मोर बेटर पनि देखिरहेको छु। त्यसले गर्दाखेरि एउटा यस्तो किसिमको कल्चर बनाउनु पऱ्यो, भएका मान्छेहरू यहीँ बस्छन् र बाहिर भएका नेपालीहरू पनि फर्केर नेपालमा आउन्। यो चिजलाई चाहिँ नि एउटा चिजले ड्राइभ गर्नुपर्छ, यानि कि गभर्मेन्ट लेभलबाट नै एसुरेन्सहरू चाहियो।
र एउटा 5 इयर्स प्लान, अघि नै हजुरले नै भन्नुभएको कुरा चाहिँ म एकदम सहमत गर्छु। 5 इयर्स प्लान के हो त, कुन IT सेक्टरमा पनि कुन कुन स्किल सेटको चाहिँ बढी आवश्यकता हुन्छ भन्ने कुराको प्रष्ट एउटा वातावरण भयो भने 7,500 होइन, मेरो विचारमा 70,000 मान्छे पनि आउँछ, उत्पादन हुन्छ देशभित्र जस्तो लाग्छ। धन्यवाद।